आज बसमा यात्रा गर्दै थिएँ। एकजना 22-23 वर्षकी बहिनी निकै तडकभडकका साथ गाडीमा चढी। गाडीमा सिट प्याक थियो। उनी उभिएकी थिइन्। त्यत्तिकैमा गाडीले ब्रेक लगायो। ब्रेक लाग्दा उनी पछि बसेका दाई थोरै उत्तिएर ती बहिनीको काँधमा छुन पुगेछन्। ती बहिनीले महिलालाई छुन्छस्, तँलाई महिला हिंसाको मुद्दा हालिदिउँ, पुलिस बोलाइदिउँ भन्दै निकै बेरसम्म हङ्गामा मचाइरहिन्, गाली गरिरहिन्। सबै चुपचाप थिए। ती दाईले जानी जानी होइन बहिनी भन्दै माफी मागिरहे। निकै बेरको गालीपछि गाडी अगाडि बढ्यो। ती बहिनी घोप्टिएर एक हातले बसमा समाएर मोबाइल चलाउन थालिन्। गाडी रफ्तारले कुदिरहेको थियो। अचानक उताबाट मोटरसाइकलले अर्को गाडी ओभरटेक गरेर आयो। ड्राइभरले इमर्जेन्सी ब्रेक दबाए। सबै चिच्याए। मोबाइल चलाउने बहिनीको हात खुस्कियो र ऊ उछिटिएर म उभिएकोतिर आइन्। उनलाई समाएर बचाउन सक्थेँ। महिला हिंसा हुन्छ भन्ने डरले म साइड लागिदिएँ। ती बहिनी गएर ढोका छेउमा ठोक्किन्। मोबाइल फुट्यो, टाउकोमा ठुलो चोट लाग्यो, रगत बग्न थाल्यो। मैले रुमाल दिएँ। उनले घाउमा रुमालले छोपिन्। केही अगाडि पुगेपछि हस्पिटल आयो। त्यहीँ गाडी रोकेर उनको उपचार भयो। टाउकामा 3-4 वटा टाँचा गरिएछ। ठुलै चोट लागेको रहेछ ती बहिनीलाई। अनि मैले पनि मनमा नै सोच्दै बसेँ, thanks God, आज म महिला हिंसा गर्नबाट बचेँ र उनलाई पनि पीडित हुनबाट बचाएँ। यदि मैले उनलाई त्यो समयमा समाएको थिएँ भने उनलाई चोट लाग्दैन थियो। चोट नलागेपछि घटना पनि सामान्य हुन्थ्यो, म दोषी हुने थिएँ। त्यसैले मलाई गाली गर्थी, पिट्थी, बेइज्जत गर्थी, सम्भवतः पुलिसै बोलाएर ह्यारेसमेन्ट केसै गर्थी होला। जमातले मलाई नरपिशाचको ट्याग दिन्थ्यो। समाजमा म नराम्रो हुन्थेँ। ती बहिनीले थुक्थी, मेरो बहिनीले मलाई थुक्थी होला। मेरो बुढी आमाले मलाई कराउँथिन् होला। बिचरा बुढो बाउलाई ग्लानीले नै मर्थे होला। यात्रा फेरि सुरु भयो। त्यो बहिनीलाई मेरो छेउको दाईले सिट छोडिदिए। म उनकै छेउमा उभिएको थिएँ। घाउ लाग्दा रुमाल दिएको कारण के होला भनेर उनले सोधिन्। मसँग बोलिन् अनि भनिन्, दाई अघि किन नसमाउनु भएको तपाईँले मलाई? मैले भने, अघि दाईले जस्तै गाली खान्छु कि भनेर बहिनी। उनी ढिच्च परेर चुपो लाएर बसिन्। केही अगाडि पुगेपछि विराट चोकमा गाडी रोकियो। म झरेर घर आएर फेसबुक खोलेँ। मिरुना मगरले लामा भाइलाई थप्पड हानेको भिडियो हेरेँ। फेरि झस्किएँ र भगवान्लाई समयमै सद्बुद्धि दियौ भन्दै धन्यवाद दिएँ। ती बहिनीको घाउ त 2-4 दिनमा जाति अथवा निको भइहाल्थ्यो, तर मेरो जिन्दगीमा त्यो ट्याग लागेको भए त्यो जीवनभर म र मेरो परिवारले भोगिरहन्थ्यो। हस्त साथीहरू, धन्यवाद। आजको कथा तपाईँलाई कस्तो लाग्यो? फेरि अन्य दिनहरूमा यस्तै कथा लिएर आउने बाचा गर्नेछु। तपाईँहरू यस्तै कथा नछुटाइकन हेर्न चाहन्छु भने सब्सक्राइब गरेर साथ तथा सपोर्ट गर्नुहोला। धन्यवाद र आफ्नो प्रतिक्रिया पनि राख्नुहोला।